निवर्तमान चाहिँ हेड सर झपट रावल त्यहीँ अफिसमा जानुभएको थियो। हाम्रो त्यो खाल्डो अनि हामीले के भन्यौँ, बजारको लामो समयसम्म त्यो फोहोर फाल्ने डब्बाहरू घटेका छन्, ती उठाउनका लागि अहिलेसम्म गरिएन। अब यो उठाएर उता जनालीकोटमा एउटाले जग्गा दिने भनेको थियो। हाम्रो 5 नम्बर वडा अध्यक्ष र 2 नम्बर वडा अध्यक्षलाई त्यहाँ गएर त्यहाँ हेर्ने र अनि त्यहाँ अहिले एक साइडमा राख्ने, कसैलाई असर नहुने गरेर त्यसपछि त्यहाँ चाहिँ जग्गा दिइसकेपछि त्यो चाहिँ बनाउनु गर्ने भन्ने किसिमले हामीले सल्लाह गरेका थियौँ। होइन, त्यस्तो छ भनेपछि त्यो हाम्रो विद्यालयको त्यहाँ एकदम खोलाले चिरो पारेको छ, त्यहाँनिर चाहिँ फालिदिनुहोस् न भन्ने किसिमको चाहिँ हेड सरले भन्नुभयो। अनि त्यहाँनिर थुप्रो कर्मचारीहरू पनि थिए। अनि सल्लाह अनुसारले म आफै जान्छु त्यहाँनिर भन्ने कुरो भयो। 30 गते उहाँको सिद्धियो रहेछ। त्यही दिनै डोजरको ड्राइभर कता कता गएका कारणले त्यो दिन फालिएन, 1 गते अनि ल फाल्ने भन्ने कुरो भयो। अब यहाँ बजारमा आइरहँदा ट्र्याक्टर बजारका व्यापारी साथीहरूले त्यहाँ बोतलहरू हाल्यो होला। अनि हालेको अवस्थामा अब त्यहाँ हाम्रो कसैको पनि मेरो त्यहाँ विद्यालयको जस्तो क्षेत्रमा बोतल फाल्नुपर्छ भन्ने किसिमको नियत होइन, त्यो तपाईँहरू प्रष्ट बुझ्नुहोस्। त्यहाँ चाहिँ फालियो। फालिसकेपछि त्यसपछि मैले उहाँलाई चाहिँ भने, फेरि त्यसका बावजुद पनि मैले के भनेको छु, अब उहाँ प्रभावको त सिद्धिसक्यो, हाम्रो चाहिँ अब टेकबहादुर सर हुनुहुन्छ, उहाँलाई फेरि सोधिहाल्नु है, त्यहाँ चाहिँ हेड सरले यसो भन्नु भएको छ, हिजोबाट अब सिद्धिसकेको छ, अब आज यस्तो यस्तो सल्लाह भयो सर के गरौँ भने चाहिँ उहाँले पनि चाहिँ माटी त होला, त्यो जलाएको कागजपत्रै हुन्न भन्ने किसिमले ल त्यहाँ फाल्नुहोस् भनेर त्यो फाल्यो रहेछ। अब त्यहाँ फाल्ने क्रममा यहाँ बजारका साथीहरूले, व्यापारी साथीहरूले केही अब बोतल अब फोहोर फाल्ने अब भनेपछि अब त्यो बोतलहरू पनि चाहिँ अब त्यो गाडीमा फाल्यो रहेछ। त्यो फालेको अनुसारले त्यहाँ चाहिँ बढ्न गयो। बढ्न गएपछि अनि चाहिँ त्यहाँ किसिमको यहाँ फाल्नु हुँदैन भनेर केही साथीहरूले रोक्नुभयो। त्यस्तो रोक्ने क्रममा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने अब फेरि मैले तुरन्तै भने ए त्यस्तो बोतल त किन फाल्यो त त्यहाँ, त्यो अनि त्यो उठाइदिउँ भनेपछि होइन, अब उठाउने किन त, अब त्यहाँ चाहिँ बरु चाहिँ त्यसलाई चाहिँ पुरा पछाडिको ग्राउन्ड सेट पुरा बनाइदिनुहोस्, त्यसलाई तोडिदिनुहोस् न भनेपछि हामी चाहिँ प्रहरी प्रशासन सहित चाहिँ गएर हाम्रा कर्मचारी साथीहरू गएर म स्वयं चाहिँ रातिको 9 बजे त्यहाँ चाहिँ गएर ल अब के गरौँ, हामी उठाइदिउँ कि उठाएर चाहिँ अर्कै ठाउँ लगिदिउँ कि, अब हाम्रो नियत त त्यो होइन, कसैलाई फाल्नु भनेको होइन भनेपछि अनि अब लास्टमा अनि होइन अब यसलाई पुरिदिनु पऱ्यो, बरु यो खेल मैदान बनाइदिनुहोस्, बरु यताउति गरिदिनुहोस्, यो त भित्र चिरामा गइसकेको छ, केही अप्ठ्यारो पर्दैन अब भन्ने कुरो आएपछि ल त्यसो भए चाहिँ हामी चाहिँ यो 2-4 घन्टा 4-6 घन्टा पनि बरु बनाउनु पर्ने के के हो, नभए उठाइदिन्छु विवाद हुन्छ भन्ने किसिमले चाहिँ गर्दाखेरि पछि त्यो सल्लाह अनुसारले त्यहाँ चाहिँ खेल मैदान सहित पछाडि बनाएर अनि त्यहाँ राम्रो व्यवस्था गरिकन त्यसरी चाहिँ पुरिदिएको छ। यदि त्यो विद्यालय सबैको हो, हाम्रो पनि हो, कसैको नियत त्यस्तो होइन, यो तपाईँहरूलाई मैले जानकारी गराएँ।